So hello everyone, namaste, it's me Manju Nepali. Welcome back to my new vlog and another videos. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि मेरो आजको भ्लग चाहिँ के हो भनेर हजुरले थाहा पाइसक्नुभयो होला मेरो यो भिडियोको थम्बनेल अनि टाइटल हेरेर। अनि सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के भन्न जाँदैछु भने मेरो भिडियो हेरिराख्ने होइन, मेरो भिडियो मन पराइदिने र सधैँ मैले भिडियोहरू अपलोड गर्दाखेरि मेरो भिडियो हेरिराख्ने कतिजना हुनुहुन्छ प्लिज प्लिज कमेन्ट गर्नुहोला। को को चाहिँ हुनुहुन्छ मेरो रेगुलर सब्सक्राइबर, म चाहिँ हेर्न चाहन्छु। सो कमेन्ट चाहिँ गरिदिनु होला, म चाहिँ हजुरको भिडियो हेरिरहेको छु भनेर। आजको मेरो भिडियो चाहिँ के हो भन्नुपर्दा फाइनली नेपालबाट मेरो सामान आइपुगेको छ र मसँग चाहिँ दुईवटा सामान छ, एउटा छुट्टै एउटा छुट्टै छ र एउटा यो छ, यो एउटा अनि अर्को यो। सो अनि यो सामान चाहिँ कसले पठाएको भनेर म तपाईँहरूलाई भन्न जाँदैछु। पहिला चाहिँ म यो सामानको कुरा गर्छु। र यो सामान चाहिँ एकजना सिस्टर हुनुहुन्थ्यो। एकजना सिस्टरले चाहिँ पहिले नेपालमा हुने बेला नै मेरो भिडियोहरू हेरिराख्नु हुँदो रहेछ, मेरो भिडियो युट्युबको भिडियोहरू। अनि उहाँहरूले चाहिँ कमेन्टहरू पनि गरिराख्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई टिकटकमा र टिकटकबाट चाहिँ फेसबुकमा भेटघाट चिनजान भयो हाम्रो। अनि उहाँले चाहिँ मसँग बोल्दा बोल्दै नै उहाँले खै कुन अब आफैले चिनेको एउटा मेन पावरबाट एप्लाई गरेर उहाँले चाहिँ हाउसकिपिङमा एप्लाई गर्नुभएको रहेछ। र उहाँले एप्लाई गरेको 2 महिनामा चाहिँ उहाँको भिसा आएर पनि उहाँ चाहिँ फाइनल्ली साइप्रस आइपुग्नु भयो। र त्यति बेला चाहिँ हाम्रो हल्का चिनजान भएर मैले चाहिँ केही सामान मगाउनु थियो मलाई नेपालबाट। अब यहाँ चाहिँ लास्टै महँगो हुन्छ, मैले नेपालबाट केही सामानहरू त्यति खासै लिएर आएको थिइनँ अनि यहाँ पनि महँगो हुन्छ। अनि चाहिँ आउने बेला केही सामानहरू चाहिँ ल्याइदिन्छु भन्नुभएको थियो। अनि उहाँले चाहिँ मेरो यो सामान ल्याइदिनु भयो है। अनि उहाँ चाहिँ फेरि मबाट धेरै टाढा हुनुहुँदो रहेछ, जस्तै यहाँबाट चाहिँ त्यो 5-6 घन्टा लाग्छ उहाँ भएको ठाउँमा जान है। उहाँ चाहिँ अलिक गाउँतिर, त्यस्तै गाउँतिर चाहिँ पर्नुभएको रहेछ। त्यसो हाम्रो भेट चाहिँ हुन पनि गाह्रो छ है, एकदम टाढा छौँ। र उहाँले चाहिँ सामान ल्याइदिइसकेपछि फेरि त्यहाँबाट पनि मैले कोरियर कम्पनीमा फोन गरेर अनि कोरियर कम्पनीले हिजो भर्खरै मलाई यो सामान ल्याइदिएको थियो। यसको लागि चाहिँ म सिस्टरलाई धेरै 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 thank you भन्न चाहन्छु। र यो सामान चाहिँ नेपालदेखि मेरो स्पेसल मान्छेले पठाइदिनु भएको हो। त्यो पनि उहाँले सबै सामानहरू किनेर प्याक गरेर कोरियर कम्पनीबाट पठाइसकेपछि चाहिँ अनि बल्ल उहाँले चाहिँ मलाई सामान पठाइदिएको छु। 2-3 दिनमा चाहिँ तिम्रो सामान आउँछ, तिमीले पिकअप गर भनेपछि चाहिँ बल्ल थाहा पाएको। उहाँले चाहिँ मलाई यो फोटो पठाएपछि बल्ल थाहा पाएको मैले सामान पठाउनु भएको छ भनेर। सो अब यो सामानमा चाहिँ के के, यसमा चाहिँ के के छ भनेर मलाई थाहा छ, किनकि मैले आफैले मलाई चाहिएको सामानहरू चाहिँ यो चाहिँ यो किनेर ल्याइदिनु भनेर चाहिँ मैले भनेको थिएँ। तर म चाहिँ यो बक्सभित्र चाहिँ के छ भनेर म चाहिँ एकदम एक्साइटेड छु होइन। सो फर्स्टमा चाहिँ म यो सामान खोल्न जाँदैछु। नेपालबाट चाहिँ मैले के के सामान मगाएको थिएँ भनेर हजुरहरूलाई देखाउन जाँदैछु। So let's go start. यो चाहिँ टी सर्ट, तर I'm so sad है, म एकदम दुखी छु किनकि सिस्टरले चाहिँ मैले अचार, मासुको अचार पनि ल्याइदिनु भनेर भनेको थिएँ। अनि उहाँले चाहिँ त्यो मासुको अचार र लुगाहरू सबै एकै ठाउँ हाल्नुभएछ। अब प्याक त गर्नुभएको थियो कि अब यो ट्रान्जिट, अब यो एयरपोर्टहरूमा चाहिँ यो के भन्छ, यो लगेजहरू चाहिँ एकदम लापरवाही गरेर फालिदिनुहुन्छ कि। अनि त्यो भएर मेरो यो यस्तो राम्रो टी सर्टमा यस्तो दाग लाग्यो है। अब यो दाग जान्छ कि जाँदैन मलाई थाहा छैन, यस्तो राम्रो टी सर्टमा। अनि यो फाइनली अर्को टी सर्ट यो हो। यो टी सर्टमा पनि दाग लाग्यो, यहाँ पछाडि यसरी दाग लागेको है, यसमा पनि दाग लाग्यो, यो पनि अचारको तेल लगाएको हो। अनि यो चाहिँ अब मैले घर बस्दा मैले नेपालबाट आउने बेला सबै बाहिर के अरे घुम्न जाने बेला लाउने लुगाहरू मात्रै लिएर आएको थिएँ, तर घर बस्दा लाउने लुगाहरू चाहिँ लिएर आएको थिइनँ कि। अनि त्यो भएर मैले चाहिँ यो चाहिँ ल्याइदिनु भनेर घर बस्दा लाउने सुरुवाल। अनि अर्को चाहिँ यो मेरो हाफ चाङ्गे। अहिले चाहिँ म अलिक मोटाएको छु, यो हुन्छ कि हुँदैन I don't know है, तर मेरै साइज मगाएको। अनि यो चाहिँ अर्को वान पिस, यो चाहिँ वान पिस हो, बडी टप, यो चाहिँ मैले मगाएको यो पनि। अनि यो चाहिँ पर्सनल, मेरो पर्सनल कुरा हो, देखाउनु मिल्दैन। अनि यो चाहिँ मोजा पनि मैले मगाएको थिएँ। यहाँ चाहिँ लास्टै महँगो छ हेर्नु, किन्ने सक्दो छैन। यस्तो मोजाहरू पनि के मगाएको भनेर नभन्नु होला प्लिज, यहाँ लास्टै महँगो छ। अनि यो मेरो भेस्ट, यो पनि मेरो पर्सनल कुरा हो, देखाउनु मिल्दैन। सो अनि अर्को कुरा, त्यो अस्ति वासिङ मेसिनमा हालिदिएको बिग्रियो, त्यही भएर फेरि मगाएको यो चाहिँ ब्लाउज। अनि यो चाहिँ साडी, यो मैले अनलाइनबाट मगाएको हो, कस्तो राम्रो छ है, तर धेरै महँगो चाहिँ होइन, यो एकदम सस्तो खालको हो। किनकि अब विदेशमा के काम महँगो लाएर, बरु म नेपाल गएपछि महँगो महँगो लाउँछु, विदेशमा म सस्तै लाउँछु। किनकि साडी लाएर कहाँ जानु छ, महिनामा जम्मा एकचोटि छुट्टी हुन्छ मेरो होइन, महिनामा एकचोटि छुट्टी हुन्छ, त्यही पनि साडी लाउने वर्षमा एकचोटि, त्यो पनि कि दसैँ कि तिजमा, दसैँ कि तिजमा अब दिदीबहिनीहरू यसरी साडी लाएर भेट हुन्छ नि त, त्यति बेलालाई लाउने भनेर चाहिँ मैले मगाएको, त्यो भएर खासै महँगो चाहिँ होइन है। अनि यिनीहरू चाहिँ मेरो भेस्ट लाइक इनर टाइपको वाइट ब्ल्याक सबै सिस्टरले ल्याइदिनु भएको हो। र अर्को चाहिँ यो अचार, यो खोल्न जाँदैछु म। यहाँ पनि रहेछ। यो चाहिँ कानमा लाउने झुम्का मगाएको थिएँ मैले। यो चाहिँ नेकलेस डबलवाला, मैले चाहिँ खासमा त्रिपलवाला मगाएको हो, अब त्यो नपाएपछि चाहिँ लास्टमा यही ल्याउनु परेको। यो चाहिँ अर्को नेकलेस, यो पनि डबलवाला हो। अनि यो चाहिँ नेल पोलिस पुस्ने के, यो पनि मगाएको। अनि यो नेल पोलिस, अनि यो लिपस्टिक, लिप लाइनर। My God, त्यसले तेल भएछ। यो चाहिँ के हो भन्नुपर्दा मैले चाहिँ नेपालमा, मैले चाहिँ साइप्रस आएपछि मैले एकचोटि चिकन अचार बनाएको थिएँ होइन, तर यहाँको सामानहरू चाहिँ केही पनि नमिठो हुने के। मैले चिकन अचार बनाएँ तर त्यो नेपालको जस्तो टेस्टै नहुने के। त्यो भएर मैले सिस्टरले चाहिँ मसलाहरू केही ल्याइदिनु भनेर भनेको थिएँ, अनि उहाँले चाहिँ मलाई ल्याइदिनु भयो यो सौँफ। एनिवे म तपाईँहरूलाई देखाउँछु, यो चाहिँ सौँफ हो, यहाँ पाउँदैन सौँफ। अनि यो चाहिँ टिमुर, अनि यो चाहिँ तोरी, कालो तोरी पनि मगाएको थिएँ अचारमा हाल्नको लागि। अनि यो ज्वानो, अचारमा हाल्नलाई पनि ज्वानो। मेरो अचार, मासुको अचार 2000को। मैले यहाँ अचार बनाएको थिएँ तर नेपालको जस्तो टेस्ट हुँदैन। अब यो पनि म ट्राई गर्न जाँदैछु। म चाख्न जाँदैछु। सो गाइस, म साइप्रस आएको एक वर्ष भयो होइन, एक वर्षमा मैले एकचोटि अचार बनाएर खाएको थिएँ। यहाँको खुर्सानी पिरै हुँदैन, यहाँको केही कुरा पनि। ओ my God, यस्तो मिठो पिरो पिरो, यस्तो मिठो छ नि अचार। सो साथीहरू, यो चाहिँ भयो सिस्टरले मैले भनेको यो यो कुराहरू ल्याइदिनु भनेर उहाँले चाहिँ ल्याइदिनु भएको थियो। यो सामान त हजुरहरूले हेरिसक्नुभयो। अब चाहिँ यो म एकदम एक्साइटेड भएको चाहिँ यो बक्स खोल्नलाई, किनकि I don't know यो भित्र के छ भनेर। So let's go. यसमा चाहिँ डबल ऱ्यापिङ गरेको रहेछ कि, किनकि एउटा चाहिँ नेपालबाट आउँदाखेरि ऱ्यापिङ गरेको, अनि अर्को चाहिँ यो चाहिँ जुन यो भाग छ नि बाहिरी, यो बाहिरी भाग चाहिँ हामी साइप्रस आएपछि साइप्रसको यो कोरियर कम्पनीले चाहिँ यो गरेको रहेछ क्या। सो फाइनली गाइस, मेरो चाहिँ ओपन भइसक्यो। So let's go. यसमा चाहिँ मेकअपको सामानहरू रहेछ, म तपाईँहरूलाई देखाउन जाँदैछु। मेकअपको सामानहरू यिनीहरू रहेछ, किनकि मैले चाहिँ एकचोटि हामी कुरा गर्ने बेला म एक दिन चाहिँ छुट्टी, एक दिन चाहिँ मेरो छुट्टी थियो होइन, अनि छुट्टीमा चाहिँ मेरो यो यो सामानहरू चाहिँ भ्याइएको थियो, मलाई यो यो चाहिएको थियो, तर लास्टै महँगो पर्दो रहेछ भनेर मैले कुरा मात्रै गरेको थिएँ। अनि उहाँले चाहिँ मलाई यो यो सामानहरू पठाइदिनु भएको रहेछ। म तपाईँलाई देखाउन जाँदैछु। यो चाहिँ सेराभी, मेरो फेस चाहिँ नर्मल स्किन छ, त्यति ओइल पनि छैन, त्यति ड्राई पनि छैन। सो सेराभीको क्लिजिङ पठाइदिनु भएको रहेछ यो चाहिँ। अनि यो चाहिँ मोइस्चराइजर, हनी मोइस्चराइजर। सो यो चाहिँ फेस स्क्रब छ कि छैन, खाली छ त। यो चाहिँ सनब्लक, सनस्क्रिन। सो यो चाहिँ प्राइमर। कसरी थाहा भयो यस्तो यस्तो कुराहरू। अनि यो चाहिँ blusher, lip and blusher बोथमा दुइटैलाई हुन्छ यो चाहिँ। अनि यो चाहिँ के हो यो, मेबी टोनर। यो चाहिँ टोनर कुन हो यो, मेसौडा स्किनको टोनर हो यो चाहिँ। अनि यो चाहिँ फिटमीको फाउन्डेसन। एन्ड then यो मेसौडाको पाउडर, कम्प्याक्ट पाउडर। अनि setting spray, makeup setting spray यो चाहिँ। अनि यो चाहिँ आइल्यासेस ग्लो, यो चाहिँ नेपालमा कति परेको थाहा, जम्मा कति पर्छ धेरैमा 180 ल धेरैमा 200 पर्ला होइन मेकअप यो आइल्यासेस ग्लु चाहिँ। अनि यहाँ चाहिँ मैले अस्ति किनेको थिएँ, कति 7 युरोमा किनेको कि आइल्यासेस ग्लु चाहिँ 7 युरोमा। 7 युरो भनेपछि त कति भयो नेपाली, त्यो 8-9 ल हजारै पर्न गयो कि। तर यो जम्मा धेरैमा 200मा पाउँछ नेपालमा आइल्यासेस ग्लु। अनि यो चाहिँ के हो, कन्सिलर। सो मेकअपको सामानहरू, मलाई चाहिएको मेरो मेकअपको सामानहरू चाहिँ पठाइदिनु भएको रहेछ, thank you so much. अनि अर्को चाहिँ let's go, फेरि अर्को प्याकेट रहेछ। कोरियन चाउचाउ। तपाईँहरूले के यस्तो कोरियन चाउचाउ, यस्तो चाउचाउहरू पनि के नेपालबाट चाहिँ पठाइदिएको होला भन्ने सोच्नु होला होइन। यत्तिकोमा यो भित्र चाहिँ कतिवटा हुन्छ, 5वटा प्याकेट हुन्छ होइन। यो भित्र 5वटा प्याकेट हुन्छ। यसलाई चाहिँ यहाँ साइप्रसमा 7 युरो भन्छ। 7 युरो भनेको नेपालीमा धेरै धेरै 5वटालाई मात्रै नेपाली 8देखि 900 चाहिँ पर्छ है यहाँ साइप्रसमा, तर नेपालमा पर्दैन। यो दुइटालाई मात्रै धेरैमा 800 कि 900 पर्ला, यो 10वटालाई मात्रै के। त्यो भएर सो नेपाल मलाई चाहिँ कोरियन चाउचाउहरू चाहिँ चाहिएको थियो, उहाँले चाहिँ कोरियन चाउचाउ पठाइदिनु भएको रहेछ, thank you so much. अनि मेरो फेभरेट गाई मिठाई, गाईको दुध मिठाई, फेभरेट गाईको दुध मिठाई। अनि यो चाहिँ पिक चाउचाउ, यो पनि मेरो फेभरेट चाउचाउ हो। तिनवटा thank you. Oh my God, कति धेरै माडाहरू एउटा। अनि यो चाहिँ इमलीको माडा, इमलीको माडा। अनि यो चाहिँ पाते माडा, कति धेरै पठाइदिएको आमा। अनि यो चाहिँ अर्को पाते माडा। अनि यो पनि अर्को लप्सीको यो इमली माडा, कति धेरै पठाइदिएको त नि आमा। अनि अर्को पनि रहेछ पाते माडा। ओ my God, 3, 4, 5, 6, यति धेरै। यो चाहिँ पुस्टकारी, छुर्पी, नयाँ छुर्पी रहेछ। सो फाइनली साथीहरू, मेरो सामानहरू चाहिँ के के आयो नेपालदेखि भनेर हजुरहरूलाई देखाइसकेँ। अनि यो सामानको नेपालदेखि साइप्रस सामानहरू पठाउने यताउति केही बारेमा चाहिँ बुझ्नु मन छ भने मलाई कमेन्ट गरिदिनु होला। र फर्स्ट अफ अल तपाईँहरू मेरो भिडियो डेली मेरो भिडियो चाहिँ हेरिराख्ने, मलाई मेरो भिडियोहरू मन पराउने चाहिँ कतिजना हुनुहुन्छ, प्लिज प्लिज कमेन्ट गरिदिनु होला। र मेरो आजको भिडियो चाहिँ यति नै भयो। मेरो सामानहरू मैले नेपालदेखि सामान के के आएको छ भनेर हजुरहरूलाई देखाएको थिएँ। सो यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र गरिसक्नु भएको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र यति भन्दै म यहाँबाट बिदाई हुन्छु। Bye bye guys, love you all.